मर्निङ, नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबै आफ्नो आफ्नो ठाउँमा सकुशल हुनुहुन्छ भनेर। र आज चाहिँ मेरो पनि स्कुल चाहिँ बिदा छ, but for the new session 2082को लागि चाहिँ न्यू एडमिसनको लागि म अफिसमा काम गरिरहेको छु। र एटलिस्ट अहिले चाहिँ I don't have to wear coat, pant, tie and all, so casual ड्रेसमा बसेर कामहरू गरिरहेको छु र स्लोली प्यारेन्ट्सहरू आउने जाने कामहरू हुन्छ। र अहिले चाहिँ आज अलिकति मेरो इनफ टाइम भएकोले गर्दा चाहिँ म लन्चहरू मजाले प्रिपेयर गरिने समयहरू पाइरहेको छु। र I'm going to prepare lunch for the day, so I'm going to update you today आज म के के बनाउँछु भनेर। र enjoy your day, may you all have a wonderful day. Moringa र मसरुम पकाएको छु र मोरिङ्गा चाहिँ निकै नै पौष्टिक सब्जी भनेर बुझिन्छ। यसलाई चाहिँ हामीले डिफ्रेन्ट वेमा खान सक्छौँ। यो चाहिँ एकदम टेन्डर, एकदम सफ्ट भएकोले गर्दाखेरि चाहिँ मैले यसरी मसरुमसँग मिक्स गरिकन चाहिँ बनाएको छु। अर्को मलाई एकदमै मनपर्ने भनेको चाहिँ कराईमा पकाएको दाल। यो चाहिँ रातो दाल अनि मुङ्गी दाललाई चाहिँ केही समय भिजाइकन मैले बनाएको। अलिकति थिक चाहिँ छ, तर एकदमै यो मलाई चाहिँ यो कुकरमा पकाएको भन्दा पनि कराईमा पकाएको चाहिँ एकदमै राम्रो लाग्छ। र आजको लागि चाहिँ मेरो दाल। The next item I have is sukuti, which is my all-time favorite. र आजको मेरो लन्च रेडी भइसक्यो। र छुट्टी हुँदा चाहिँ म अलिक अल्छी नमानिकन आफूलाई मन परेको परिकार यसरी बनाएर खाने गर्छु। र अरू बेला ड्युटी आवरमा चाहिँ निकै नै ढपेटी पर्छ। र आज मैले यहाँ मोरिङ्गा र मसरुम बनाएको छु एकदम कम्ती फ्लेममा, अनि यो सुकुटी अनि यो चाहिँ रातो दाल अनि मुङ्गी दाललाई चाहिँ भिजाइकन बनाएको, एन्ड केही राइस यहाँ मैले ल्याएको छु। कस्तो देखिरहेको छ? I hope तपाईँले पनि खानुभयो होला। Thank you for watching.